दामी जग्गा। म चाहिँ तल्लोबाट जानु भन्छ अब फेरि त्यो उयो त माथिल्लोबाट पो गयो त के अरे सुमोवाला त। ठिकै छ, तल्लोबाट पनि गाडी हिँडेको छाप छ है। यहाँदेखि राम्रो हुन्छ बाटो। मामा यस्तै बाटो हिलो हुनु अरे है फेरि। आमामामामा अब चाहिँ भयो, म अफरोड चाहिँ कुदाउँदिनँ। आमामा एक दुई दिन चाहिँ क्या साह्रो जिउ थकायो अफरोडले। आमामा हेर्नु माथि यो खालि अप्ठ्यारो बाटो अरे हौ, अलिक तलदेखि त सिधा छ अरे बाटो, प्लेन छ अरे भनेको है त्यो भर्खर मलाई पुलिसले चेकपोस्टमा तलकोले 7 किलोमिटर भनेको त्यो 7 किलोमिटर क्रस हुँदैन। अब यहाँ माथिकोले फेरि 2-1 किलोमिटर छ भने हो, 2-1 किलोमिटर पनि सकिँदैन हो। आम्मामा यो मुनि सानो डेडली छ, अबुई केही देख्दैन। के को 2-1 किलोमिटर हेर बाटो। आम्मामामामा तल तलसम्म केही देखेको छुइनँ मैले। आमामामामा डिप ओह्रालो हो नि हौ यो मुनि त नि, डर लाग्यो नि हौ यता जानु, हेब्बी डर लाग्यो कसम भनेको। खै हेट जाँदिनँ अब हे त्यो त जानु हुँदैन रहेछ, टु मच। भित्तामा कुदाउ भाइ, भित्तामा कुदाउ। भित्तामा भन्दा फेरि भित्तापट्टि फेरि बाटो बिग्रिहाल्छ नि त। आम्मामामामा मलाई अघि माथि डाउट लाग्दै थियो क्या त, यतैबाट जान्छ भनेर क्या, यताबाट नै जाँदो रहेछ नि। मैले अघि माथि भन्दै थिएँ नि तपाईँलाई, ऊ तल त किन अर्को बाटो जस्तो देख्दैछ त भनेर क्या, सेम अब त्यही बाटो त रहेछ त ऊ। आयो नि अब। आम्मा एउटा यहाँको चाहिँ लोकल बाइक जाँदैछ अगाडि, ऊ दुईजना बोकेर हो, ऊ फेरि स्पिड जाँदैछ। अब भाइ ब्रदर काइन्डली रोका भाइ, यता भित्रपट्टि हाल बाइक, यता चाहिँ डर भयो क्या त, एकदम टेन्सन भयो क्या त। This is not good क्या त। आम्मा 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 साइलेन्ट भयो नि हौ म त एकछिन त। छेउमा जाने डर लाग्यो हेर मलाई। अबै जाँदिनँ लैजाऊ कि के कि। हप्पै आम्मामामामा छेउमा त नजाने। अबुई खतरा एक्सपिरियन्स गरेँ, खतरा एक्सपिरियन्स गरेँ मैले क्या त। यहाँदेखि अब बाटो खराब बाटो हुनै सक्दैन क्या त। मेन चाहिँ के हो भने नि, खराब खालि होइन नि त यहाँ चाहिँ क्या त, बाटो बिग्रेको खालि होइन नि त। यहाँ चाहिँ नि मेरो साइडमा जे छ नि म त्यसलाई हेरेको त छुइनँ डरले, त्यो हेरेर त रिङ्गटा चल्ने भिड छ उहाँहरू। अबे बाटो छैन त, बाटै अन्त। अब्बै ब्रदर, लिटरली म जानु सकेन अब यहाँ चाहिँ। गाडीलाई म कहाँ हाल्नु नि भगवान्। अब्बै अब्बै हेट। आम्मा के खोज्न आएको होला है म यहाँनिर। आम्मा के दामी भित्ता रहेछ फेरि। खै एकछिन है। दुइटा पनि यता पनि रहेछ। ठिकै छ। उता ब्युटिफुल चाहिँ ब्युटिफुल देखेँ कि माथिबाट झर्दै गएको, तर नि उसले यहाँनिर बाटोको चाहिँ हालत पत्ला गर्दै रहेछ यहाँ भएर। भगवान् कमन, यस्तो गरेर यता जाने। मलाई केही सोख छैन जुत्ता भिजाउने, बाइक लडाउने है, भुइँमा टेक्ने। आमामामा दामी सबै प्रकारको बाटो आएन यहाँनिर। आमामामा खोइ अन्त राम्रो बाटो कहाँ आउँछ? ए भित्रपट्टि जाउँ हौ, डर लाग्यो होइन हौ। अन्त यिनीहरूले त म त उहीँ 2-1 किलोमिटर 2-1 किलोमिटर भनेर म त अन्त 3 किलोमिटर जस्तो हिँडिसकेँ त। अन्त मुस्ट्याङको अब चाहिँ जसले बिकटक दिन्छ तिनीहरूलाई यहाँ पठाइदिनु पर्ने रहेछ। उदयपुर टु किस्तर रहेछ भाइ भनेर यहाँ पठाइदिनु पर्ने रहेछ हो, ढुक्कै हुने रहेछ क्या त। त्यति गरेर आइस भने त काफी गुड राइडर रहेछ भनेर भनिदिनु पर्छ क्या त। यो भित्ता भएको बाटो चाहिँ जस्तो सकिन्छ नि एकछिन रोकेर चाहिँ नि म त लामो सास फेर्छु ल परनिर, तर यो सकिनु चाहिँ पऱ्यो भित्ता क्या त। यहाँनिर पुरा गौँथली हुँदो रहेछ हौ, गौँथली उठ्दैछ गौँथली। आमामामा गियर सिफ्ट गरेर 3मा पुऱ्याइदियो नि हौ, तर उफ्रियो साह्रो। भगवान् फेरि यस्तो रहेछ नि हौ, यस्तो लाग्छ क्या त, अल्छी लाग्छ क्या त। साह्रो पानी भएको बाटो चाहिँ मलाई मन पर्दैन क्या त, पानी स्नो भएको चाहिँ मलाई एकदम मन पर्दैन क्या त।
यहाँ उफ्रेको गाडी। आमामामा, भित्ता पक्रिहाल, भित्ता पक्रिहाल्नुपर्छ नि। यहाँनिर कसैलाई देखाउने छैन सिन, भित्ता पक्रेर हिँडिहाल भाइ। भाले मुगुरो जाँदै थियो, भाले मुगुरो होइन हौ त्यो लिजोट हो। यस्तो भित्ता त सक्ला सक्ला जस्तो भयो है। अब कुन चाहिँ बाटो जानु म? माथिको बाटो त अभियसली होइन होला है, मुनिको बाटो होला। अन्त के हो यार, कुन चाहिँ बाटो हो? यही बाटो। बाइक गएको देखेँ नि मैले, अब उयो चक्का क्या त। आमामामामामामा, यो त अन्त टु मच भयो त अन्त ब्रो बाटो त अन्त। यहाँ त भाइ अहिले फर्किनु पऱ्यो भने पो आउनु सक्दैन त अन्त बाइचान्स। ए ठिकै रहेछ बाटो, गाडी नै आउँदैछ नि त, गाडी आउँदैछ मेरो पछि। तर अब त्यसलाई 5 घन्टा दिन्छु म। फर्स्ट अफ अल त यहाँ म स्यालक्क भइरहेको छु थाकेर। आम्मामामामा, ओ भाइ ब्रदर, खेलाखान कस्टमरले चाहिँ मेरो चाहिँ दिमाग खराब गरिदिने हौ। त्यो ड्राइभरले त्यसै गरेर मलाई हिजो अल the best भनेको रहेछ। त्यो टिन्डी हो कि टान्डी भन्ने जग्गामा मैले सोधेको थिएँ नि क्या त, त्यसले मलाई छिर्छ छिर्छ बाइक त भने कि, तर त्यहाँ निस्किने बेला चाहिँ फेरि अल the best पनि अरे नि त मलाई के। सरी ब्रदर, लु जाऊ ल यो चाहिँ। यो त निकै जोडले कुद्दो रहेछ कि, यसलाई पास दिइहालौँ ल। आमामा, हेर बाटो, यो अब यहाँको रैथाने होला नि त है, गट्टङ त कुदाउने मान्छे। यहाँ चाहिँ के त तपाईँहरूलाई एक्ज्याक्टली बाटोको कन्डिसन अब बुझ्नेले त बुझिहाल्छ है, तर अब नबुझ्नेले हो भने चाहिँ कस्तो रहेछ भने नि, धुलो क्या बलुवा क्या त, ए बलुवा पनि होइन, धुलो पुरा चक्का बङबङ गाडिने टाइपको क्या त। अन्तखेरि सजिलोसम्म तपाईँको ह्यान्डल चाहिँ अब मनुभर नगर्नु, यताउता गर्नु नसक्ने क्या त। होइन मैले एउटा कुरा चाहिँ बुझेन कि यो दुइटै पुलिस चेकपोस्टले क्या त यहाँदेखि राम्रो बाटो छ भन्ने त्यो चाहिँ के चाहिँ भयो, त्यही त बुझेन त मैले, अहिलेसम्म आएको छैन नि त। ऊ यहाँबाट रहेछ, वा बाटो। आम्मो सानो खुसी लागेन नि मलाई त्यो बाटो देखेर त। सानो जाँदिनँ त अब म। भगवान् हेत, म जतिको खुसी मान्छे को छ होला अहिले? एट the moment चाहिँ त बाटी आइहाल्यो नि अब। ए लड्छ लास्टमा, बल्ल पुरा रहेछ। ओहो आम्मा सानो रिलिफ भएन नि मलाई पो। ल अब क्यामेरा बन्द गरौँ। अब यस्तो बाटो त के हेर्नु, जति हेर्नु पाइहाल्छ अहिले। ब्याट्री चेन्ज गर्नुभन्दा अपडेट दिइहालौँ अगाडि नै। बाटो फेरि सक्यो हो, फेरि welcome गऱ्यो अफ रोडले। उयो हेर्नुहोस् लु, आमा उपरसम्म। अಯ್यो एकछिन खालि मजा आयो नि कुदाउनु, च्यारड्डी भयो नि। ला फेरि यहाँबाट दुईवटा बाटो पो रहेछ त हौ। अब गाडीको चक्का हेर्दै हिँड्नुपर्छ। I'm sure उतापट्टि त होइन होला हो, उतापट्टि त उयो रहेछ, प्रधानमन्त्री ग्राम सडक योजना भनेपछि यो ग्रामतिर जान्छ होला, हाम्रो बाटो चाहिँ यही होला भनेपछि है। ए हटारड्डी भयो नि अन्त खोइ, अन्त एकछिन कुदाउनु पाएर त। गोप्रोको ब्याट्री चेन्ज भयो तर किस्तारको बाटो चेन्ज भएन। अगाडिको राइथाने जाँदैछ अघि त मलाई उयो गरेर पास मागेर जाने, म ब्याट्री चेन्ज गरेको थिएँ कि मलाई ओभरटेक गरेर गएको छ क्या। ऊ त रैथाने हो नि यहाँको। खराब खराब के हो? ए म त ढुङ्गै ढुङ्गा देखेर त ल हो पानीमा त भनेर माथि रहेछ ब्रिज, ऊ माथि रहेछ। यसलाई ओभरटेक गर्नुपर्छ, यसले धुलो उडाउँछ पुरा। कस्तो चिप्लेको हौ बाटो, तान्नै खोज्दैन त अन्त। तर बाटो चाहिँ निकै उकालो रहेछ नि त अन्त। आमामामा थेट, म त यो गाडीलाई ओभरटेक पो गरिदिउँ भनेर सोचेको थिएँ त, भएन नि, तान्नै साह्रो परेको अन्त बाइकलाई। आमामा कस्तो ओह्रालो बाटो थियो नि अहिले चाहिँ। हो अब मजाको खोला फेरि पुरा रहेछ यो किस्तारको बाटोमा खोला चाहिँ। यो त सबै तपाईँको माथिको अब आइस मेल्ट हुँदैछ अहिले हो, त्यो अब डाङडुङ उयो भएको नि, अब के अरे मेल्ट भएर चाहिँ अब खोलाको रफ्तार बेसी भएको क्या त। धन्न बेले ब्रिज चाहिँ रहेछ भाइ, नभएदेखि त फेरि वाटर क्रसिङ हुनु परेको भए त फेरि मलाई अल्छी लागिहाल्छ क्या त वाटर क्रसिङहरू चाहिँ त। आम्मा बाइकले नतान्नु खोज्दो रहेछ नि त। अन्त यो यस्तोमा बर्खामा चाहिँ कसरी कुद्नु गाडी? नतानेको हेर बाइकले। आमामामा। यो जग्गाको नाम चाहिँ गुलाबगढ अरे क्या त, एकदमै दामी देख्दो रहेछ माथिबाट है। Let's just go. आम्मा, जम्मू एन्ड काश्मीरमा त ग्रिनेरी हुँदो रहेछ त अहिले नै। धेरै यस्तो सुक्खा बाटो के अरे कुदाएर आएर हरियाली देख्दा त मजा पो आउँदो रहेछ त एक प्रकारले। भाइ त यहाँ भर्खर पनि चेकिङ थियो एउटा हो, त्यहाँ पनि एन्ट्री गर्दो रहेछ। त्यहाँसम्म चाहिँ एकदम बकाइदा 2 लेनको बाटो थियो है, तर अब अल अफ सडन घटेरै फेरि सिङ्गल लेन भइहाल्यो है। अनि अर्को कुरा चाहिँ तपाईँलाई अपडेट गरौँ भने चाहिँ मैले बिहानदेखि अहिलेसम्म 4वटा चेकिङ उयो के त चेकपोस्ट पाइसकेँ क्या त। अब 4वटा चेकपोस्टमा मेरो एन्ट्री भइसकेको छ। अब बिस्तारै बिस्तारै किस्तवार यहाँबाट अझै 57 किलोमिटर छ। सो अब जम्मू एन्ड काश्मीरको अब हेरिहाल्नुहोस् है, ल्यान्डस्केपहरू कस्तो दामी छ। आमामामा, साइडमा नदी बगिरहेको छ है। ओ भाइ यहाँबाट रहेछ किस्तवार, हेरिहाल्नु 55। हिमाचल र जम्मूमा यस्तो बाटो चाहिँ फेमसै रहेछ है, ढुङ्गाको मुनि मुनि काटेको क्या त। अब चाहिँ यो पनि अलिक बेसी भएको जस्तो लाग्दैछ मलाई क्या त, वाक भएको क्या त। हेरौँ हो गेटवे जस्तो अब क्या त, हेरौँ त लु। म कहाँ चाहिँ आइपुगेछु र के के कति कति टाढा रहेछ हेरौँ है। किस्तवार रहेछ तपाईँको 30 किलोमिटर है, बतौल 100, बतौते भन्ने 138, जम्मू चाहिँ तपाईँको 245 किलोमिटर्स भनेपछि अझै 245 किलोमिटर चाहिँ इन टोटल हातमा कुदाउनु पर्ने छ। सो पहिला चाहिँ किस्तवारमा गएर सिमको बन्दोबस्त गर्ने हो। सो किस्तवारमा अलिकति है आधी घन्टा जस्तो वेस्ट भयो है, किनकि सिम लिएँ मैले नयाँ होइन। अब मेरो सिम मजाले चल्दैछ होइन, जियोको लिएँ। अनि के भन्नु अब भोडाफोनलाई अब बिस्तारै बिस्तारै बाई बाई गर्नुपर्छ है। जियो पनि मैले राम्रो नम्बर पाएको छु। अनि हेरौँ अब यहाँबाट चाहिँ म बटोट जान्छु क्या त पहिला है। किस्तवारबाट 108 किलोमिटर जस्तो कुदाएर चाहिँ बटोटलाई फलो गर्दै आएको क्या। आमामामा यो पो रहेछ बटोट चाहिँ, भगवान्। म त सोचेको थिएँ कुनै भयङ्कर डरलाग्दो उयो पो होला भनेर, के भयो सिटीहरू पो होला भनेर, कि घन्टाको होइन पो रहेछ। अनि अर्को कुरा गाइस है, अब के गर्नु अब है, हेब्बी कुदाइ भइसकिहाल्यो अब हो, केही हिसाब किताब छैन त्यसको। आज त मेरोमा अघि सिम किनी पनि हो, किनी पनि हालेको छु अघि भने है तपाईँहरूलाई। आज चाहिँ म गएर पर्फेक्टली कति किलोमिटर कुदाउँदैछु म तपाईँलाई भन्नु सक्छु है। अनि अर्को कुरा चाहिँ अहिले पनि मेरो श्रीनगर 172 किलोमिटर देखाउँदैछ, 4 घन्टा 17 मिनट देखाउँदैछ होइन। यहाँबाट श्रीनगर एक्ज्याक्टली 104 किलोमिटर छ है। तर यहाँबाट फेरि बाटो पनि दुईवटा डबल लेनको बाटो सुरु पनि भयो। तर एउटा कुरा अचम्मै भयो क्या त, जस्तो यहाँ आइपुग्यो नि पानी पो पर्नु थाल्यो क्या त। सो अब एउटा काम गर्छु म क्या, कि गोप्रो सबै खोलेर म ब्यागमा हालिदिन्छु है, अनि बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ क्या त। नभए पानीले त सबै बिगार्छ नि अनि त।
यो बाटोको चौडा यत्रो ठुलो छ, अनि डिभाइडर किन छैन? एन्ड मुनिर राम्रोसँग हेर्नुहोस्, यो कङ्क्रिटले बनेको छ क्या त। It is just because क्या त during the time of emergency क्या त the plane can land over here क्या त। So welcome to Srinagar guys है। अनि don't expect me है to go to Dal Lake है। अनि डल लेकमा गएर के अरे एकदम बोट हाउसतिर बस्छु चाहिँ नसोच्नु है। मलाई खालि I just need a good parking hotel है एनिवेयर here है। अनि तपाईँको त्यही हो कि अब सो that अब I can क्यारी अब my trip tomorrow morning क्या त अब भेरी इजिली क्या त अब।
सो फाइनली म श्रीनगर आइपुगेँ है। सोचेको थिएन कि म तपाईँको हिमाचल केलरबाट है त्यो किस्तवारको अप्ठ्यारो बाटो है, फेरि त्यसमा त त्यो बतौट, त्यहाँदेखि श्रीनगर म आज दिनभरि म गर्नु सक्छु भनेर है। तर फाइनली I made it है। अनि एक्ज्याक्टली भनौँ भने चाहिँ मैले बिर्सिहालेँ अहिले चाहिँ हो। मैले I started my ride at around 6 हो कि 6:17तिर स्टार्ट गरेको थिएँ है। तर मैले यहाँनिर आएर चाहिँ राइड मेरोलाई एकदम एक्ज्याक्ट 6:10 पिएमतिर क्या त झन्डै झन्डै एक्ज्याक्टली 12 घन्टा मैले बाइक कुदाएँ है। 12 घन्टामा आधी घन्टा मेरो लन्चको लागि काटिदिनु, 11.5 घन्टा कुदाएँ है। 11.5 घन्टामा चाहिँ मैले त्यो केलर टु किस्तवारको है त्यो अफ रोड है सबै मिलाएर यताउति त्यो डरलाग्दो अफ रोड, झन्डै झन्डै 40 किलोमिटर्सको अफ रोड, त्यहाँदेखि सानो अब हिली रोड है अलिअलि तपाईँले फुटेजमा देखिहाल्नुहुन्छ है। त्यहाँदेखि अब त्यो सबै मिलाएर 399 kilometers exact आज दिनभरिमा भएछ, within the time span of 11.5 hours है। अनि यति भन्दै आजको यो मेरो दिनभरिको ब्लगलाई चाहिँ यति समय राखौँ है। अनि भोलि चाहिँ मेरो यहाँबाट चाहिँ लेह हुन्छ है। राउन्ड अबाउट 415 किलोमिटर्स जस्तो पर्ने रहेछ। तर एउटा कुरा चाहिँ राम्रो छ कि यो बाटो चाहिँ मैले सुनेको थिएँ त्यो जोजिला पासमा खालि अलिकति नराम्रो छ अरे है, अरू रेस्ट चाहिँ एकदम मखन छ अरे क्या त। सो I मे त्यो जोजिला पासको त्यो जाममा परेन भने चाहिँ म छिटै लेह पुग्नेछु। So anyways guys, thanks for watching. See you in the next vlog. Bye bye.